फेरि यस्तो भ्लगहरू आउनेछन्। माटो सार्ने काम भइरहेछ र यता टाल्ने काम भइरहेछ। म चाहिँ स्याउला ल्याउने काम भएको थियो, अहिले चाहिँ म भिडियो बनाउँदैछु। कस्तो लागिरहेछ?
बोलेकै सुनिँदैन।
होइन, म बोलिरहेको छु त नि, सुनेको छैन? लु। Hello everyone, welcome back to my channel. म चाहिँ सुरेन्द्र लिम्बू। आज पनि एउटा नयाँ भ्लग लिएर म चाहिँ आइसकेको छु है साथीहरू। आजको भ्लग चाहिँ के भन्नुहुन्छ भने हामी चाहिँ आज कुलोमा पानी बनाउनलाई, कुलोमा पानी ल्याउनलाई खोलातिर जाँदैछौँ। यहाँनिर चाहिँ हामी कोदालो सदालो झम्पल कुट्टे है, कुट्टे सुट्टे बोकेर चाहिँ जाँदैछौँ। भ्लग हेर्दै गर्नुहोला, कुलोमा गरेको कामहरू, कुलो कहाँ रहेछ के रहेछ सब देखाउँछु, हेर्दै गर्नुहोला है त साथीहरू।
भरे यहाँ सुक्खा खानु पर्दैन भनेको कुरो त्यो चाहिँ पाएर आउँछ भगवान् त अहिले।
कुलो चाहिँ अस्ति पनि मैले देखाएको थिएँ है साथीहरू। यो कुलो चाहिँ मैले अस्ति पनि देखाएको थिएँ यो बाटोहरू। आज पनि त्यही कुलोतिर पानी बनाउनलाई जाँदैछौँ।
बाधा पऱ्यो त यतिखेर आउँछ
अहिलेको समयमा चाहिँ सोच्दै हुनुहुन्छ होला किन पानी चाहिन्छ भनेर। अहिलेको समयमा चाहिँ पानी चाहिँ विशेष भन्नुपर्दा चाहिँ तोरी छर्नेहरूले, गहुँ छर्नेहरूले बिजाउनु पर्यो है। अनि उता बाँझो नजोत्नेले, बाँझो सुकिया छ नि त खेतमा, अनि बाँझो जोत्नुलाई चाहिँ बिजाउनु पर्यो। त्यही भएर चाहिँ पानी बनाउनलाई आज जाँदैछौँ हामी। यहाँ हामी तलबाट दुई तिनजना छौँ, अनि माथिबाट एक दुईजना होला नि, कतिजना हुन्छन्, हामी आज 6-7 जना हुन्छ होला। महन पुगेपछि म
दुईटा नराम्रो छ अनि सबै राम्रो छ।
भिडियो देखाउने नै छु है साथीहरू।
रेकर्ड पारेर हिँड्ने हो क्या? ए चार्ज गरिदियो अनि रेकर्ड पारेर हिँड्यो।
कस्तो लागिरहेछ त कान्छा आज कुलोमा जाँदा? कस्तो लागिरहेछ?
बोलेकै सुनिँदैन।
होइन, म बोलिरहेको छु त नि, सुनेको छैन? लु। फाइनली साथीहरू हामी चाहिँ यही कुलो है, कुलोमा पुगिसक्यो। अब यसको महनमा पुग्न बाँकी छ। पानी चाहिँ यहाँनिर सानो सानो चाहिँ आउँदै नै रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ।
आउँदै
पानी चाहिँ कुलोमा पनि आइरहेछ, तर महनमा विशेष चाहिँ महनमा बिग्रेको छ अरे। अनि त्यही भएर चाहिँ म महनतिर हामी चाहिँ जाँदैछौँ।
कान्छ खोला त्यहाँनिर पानी त खोला हुन्छ त।
यो खेत त अस्ति नै पनि देख्ने भएको हो हजुरहरूले।
ननै बोल्छु भने
यहाँनिर मैले अस्ति पनि एउटा भ्लग बनाएको थिएँ धान काट्न आउँदाखेरि। आज त्यही बाटो हुँदै जाँदैछौँ साथीहरू। अनि अहिलेको समयमा हजुरहरू के गरिराख्नु भएको छ त्यो पनि पक्कै कमेन्टमा छोड्नु होला भन्दै हामी चाहिँ जाँदैछौँ। महन चाहिँ निकै पर छ है साथीहरू। अब यहाँबाट जुम तानेर देखिन्छ, यहाँ पर पर यो देखियो, यो पर खोला चाहिँ यो पर छ है, जङ्गलै जङ्गल भएको ठाउँमा हामी चाहिँ जाँदैछौँ। अब माथिल्लो बाटोबाट आउनेहरू आए आएनन्, एकछिनमा भिडियो मार्फत नै म देखाउनेछु। भ्लग चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला है साथीहरू। अब के कस्तो हुन्छ हाम्रो आज कुलो बनाउने कार्यक्रम हेरिदिनु होला। त्यहाँनिर के कति बिग्रेको छ सबै म भिडियोमा क्लिप्सहरू अपडेट गर्ने नै छु, हेर्दै जानु होला। ओके।
अनि भन्यो त भगवान्
भगवान्
ए पानी भयो भन्नु लगा त
अनि तँलाई फेरि भगवान् भन्नु आउँदैन, भगवान् मात्रै भन्छस् त अनि। अब यस्तो छ त नि।
पानी आउँदो रहेछ यहाँ त।
अब कान्छालाई चाहिँ फेरि भगवान् भन्नु आउँदैन रहेछ है, भगवान् भगवान् भन्छ। म के भन्छ अहिलेदेखि भन्छु, भगवान् भन्नु खोजेको रहेछ, भगवान् भगवान् भन्छ। फाइनली साथीहरू हामी चाहिँ महनमा पुग्न लागिसक्यौँ। महन चाहिँ
हामी मनमा जाँदैछौँ।
यहीँ पर है साथीहरू, महन चाहिँ यहीँ पर देखिएको जङ्गल हो।
हामी मन जाँदैछौँ हामी।
हामी चाहिँ महन पुग्न लाग्यौँ। पर पनि एक दुईजना मान्छेहरू कराउँदैछन्, सायद अघि आइसकेको होलान्, हामी चाहिँ अलिक ढिलो भयो यता उता गर्दा गर्दै हामी र पनि पुगिसक्यो है साथीहरू। महन चाहिँ अब हाम्रो खोला छ एउटा चाक्चुवा खोला भन्ने म सधैँ पनि देखिराखेको हुन्छु।
10 मिनट लाग्यो भनौँ न, आइसक्यो सक्छ खोला।
अब पुगिन्छ है हामी चाहिँ महनतिर सट्टसँगले। के रहेछ त्यहाँको दृश्यहरू पनि म अपडेट गर्ने नै छु, हेर्दै गर्नु होला।
टोलीले कति सिलाइ खान्छ अलिअलि गरेको ठिक
कतिजना छ त भनमा मान्छेहरू?
चारजना आइज अब चारजना
ए हाम्रो विशेष बाजे, यता छोरी सपना, छोरी भदैनी। हामी चाहिँ के अरे महनतिर पुगिसक्यो, मान्छेहरू चाहिँ टन्नै आएको रहेछन्। यस्तै छ है महनतिर चाहिँ। अब यहाँ
आइज सपना आऊ
सट्टसँगले महन चाहिँ देखाइदिन्छु म। महन पनि हामी पुगिसक्यौँ है। यस्तै छ
अरे छेको डालाले मनको कालाले
गाउँघरमा भनेको खोला नाला उकाली ओह्राली गर्दै दिन जान्छ भन्थे, हो रहेछ साथीहरू, यस्तै भइरहेछ। महन चाहिँ उयो पर देखिरहेछ है, यहाँनिर छ, म त्यहाँ पुगेर देखाइहाल्छु। ए खोला हे महन खोला आइपुग्यो।
जाउँ
ऊ यहाँ माथिबाट लगेको छ पानी चाहिँ हामीले।
उसले त टाल्नु है, अर्को माटो ल्याएर टाल्नु पर्छ।
ल है त्यहाँनिर कान्छा जाँदैछ, कान्छाले पक्कै पनि राम्रै काम गर्छ है त्यहाँ गएर। फाइनली साथीहरू महनमा आइपुग्यौँ हामी। अनि यहाँ महनमा चाहिँ पानी ठिकठिकै रहेछ, साह्रै ठुलो पनि रहेन रहेछ। यहीँबाट गएको छ हाम्रो चाहिँ पानी, यहाँबाट स्वाट्ट झर्छ अनि त्यहाँबाट चाहिँ उता जान्छ। त्यहाँ कान्छाले बालुवा सालुवा ढुङ्गाहरू झिक्दैछ है। अब हाम्रो काम स्टार्ट भइसक्यो।
पहिरोले अनि
हाम्रो चाहिँ खासमा आजको टार्गेट चाहिँ यहाँ परतिरको पानी ल्याउने टार्गेट हो। सबै लडेर चाहिँ यस्तो भएर रहेछ, के गर्नु। यस्तोबाट चाहिँ हामीले पानी झिकेर ल्याएको छौँ है, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ पहिरोले यस्तोरी लगेको रहेछ कि यस्तोरी लगेको रहेछ, हेर्न सक्नुहुन्छ। पाइपहरू पनि सबै यस्तोरी बेहाल बनाइदिइरहेको रहेछ पुरेर। अब हामी चाहिँ पाइप झिक्नुपर्ने छ। सबै पहिरोले बगाएछ, पुरेछ, यस्तै छ साथीहरू गाउँघरमा। अब त्यही छ, दुःख धेरै गर्नुपर्छ गाउँघरमा। अब यस्तो छ हालत। अब हाम्रो काम स्टार्ट हुन्छ है साथीहरू, हेर्दै गर्नु होला। आज बनाइसकेपछि पनि फिनिसिङ पनि देखाइदिन्छु म।
खोलेर लिएन कान्छ।
हामी चाहिँ जम्मा 5 जना भइएछ। अब काम स्टार्ट भइसक्यो है। यहाँनिर हाम्रो चाहिँ गाउँमा मान्छे रहेन रहेछन् भन्ने कुरा बुझियो यति भएपछि। श्रम भनेपछि यहाँ कोही पनि आउँदैनन् गाउँघरमा, यस्तो छन् है। यहाँनिर पैसामा मात्रै काम गर्छन्। यहाँनिर भनेको चाहिँ एकदम आफूलाई नाफा फाइदा कहाँ हुन्छ त्यही मात्रै हो, त्यस्तो छ हाम्रो गाउँमा चाहिँ। अब हेरौँ त आज अब यहाँनिर यत्रो पाइप निकाल्नु पर्ने छ है। हुन त गाउँको निकैजनाले धान रोपिन्छ, यहाँ काम गर्ने बेलामा चाहिँ अब 4-5 जना हुन्छ है। यस्तै छ, भिडियो हेर्दै गर्नु होला। हामीले चाहिँ
ए घुमे त घुम्दो रहेछ त, ए घुम्छौ नभन घुमाउन।
3 फुट जस्तै खुन्ने होला, 3-4 फुट पछि चाहिँ निस्क्यो है। यहाँनिर भाँचिएको रहेछ पाइप चाहिँ। अब यो पाइप भाँचिएको छ भने त सायद आज पानी लानु सकिँदैन होला, तर नुङ्गेको मात्रै छ कि के छ हेर्दै जाउँ। निस्केछ निस्केछ एकछिनै, म यहाँबाट तान्दा आउँछ होला। हामीले चाहिँ पाइप झिकेर अब बाङ्गिरहेको रहेछ, फुट्नु चाहिँ फुटेको रहेन रहेछ। अनि सोझियाएको रहे पनि अझै नि मजाले सोझियाएको छैन। यहाँ पर चाहिँ अब पाइप राख्ने ऊ बनाउँदैछन् है, काम भइरहेको छ। अनि यहाँ कान्छा र म चाहिँ हामी यहाँ दुईजना चाहिँ यहाँनिर पाइप उ गरियो। अब यहाँ कान्छा र म पनि सर्टी उपर जान्छौँ अनि सघाउँछौँ है त। हाम्रो चाहिँ यहाँ पाइप लगाउने काम सुरु भइसक्यो है साथीहरू। पाइप अब हामी यस्तरी जोडिन्छ यस्तरी जोडिन्छ होइन। पानी चाहिँ अब बनाएरै छोडिन्छ क्या हामीले। ल आमामामा, ए पानी आएछ है। माथि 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 कान्छा त्यो उठ्यो।
यो खोल्नुपर्छ कान्छा, ऊ झम्पलले
खोल्नुपर्छ यहाँनिर, यहाँ खोलौँ न त।
घोचौँ। घोचौँ निकाल्नु, कोदालो भए पनि हुन्छ, निकाल्नु त। के को कोदालोले? निकाल न यो एकछिन। कस्तो जति
यो चाहिँ हाम्रो मिलेन, अब हामीलाई मिलाउनु पर्छ।
खै त्यो झम्पल त्यो कुलो गोलेको थिएन कि। ल कान्छाले फेरि झन् पो ठुलो पानी ल्यायो, झन् ठुलो आयो अहिले त।
पानी ठुलो हुन्छ नि यहाँनिर, अब गरिँदैछ पानी त लगेर छोड्नु पर्यो नि त।
कान्छा सोर्नु न, रेकर्ड गरेँ त्यहाँ सोरेको पनि।
रेकर्ड पुरा भइरहेछ नि कान्छा, टेन्सनै नगर्न। यो भनेको हाम्रो श्रम हो नि त हो, श्रम भन्ने कुरा चाहिँ गर्नु पर्यो।
भरे कान्छा निक्लिन्छ, अघि निक्ल्यो, अघि सक्यो, के को कान्छा भरे निक्लिन्छ। लु सोचा के त बना त, लु बना ठुलो भाइ हाल त, हाल अब
हुन्छ। यहाँनिर पानी हेर्न सक्नुहुन्छ है, हामीले चाहिँ पानी चाहिँ पाइप गाँसेर पनि यहाँनिर हेर्न सक्नुहुन्छ है। यत्रो पानी चाहिँ आउने बनाइसक्यौँ हामीले, यता परबाट जोडेर ल्याएर चाहिँ हामीले यति चाहिँ बनाइसक्यौँ। अब यहाँनिर भनेको चाहिँ अब यहाँनिर भनेको उता पर यसको विशेष मुहान परतिर छ नि त खोला, यो तल देखिएको खोला चाहिँ अलिक परतिर छ। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ अरू चाहिँ अलिक पर गइसके, म चाहिँ भर्खरै जाँदैछु। यहाँ पर के कस्तो रहेछ, अब त्यहाँनिर चाहिँ अलिक बिग्रेको छ भन्छन्, अब त्यहाँबाट फेरि बनाएर ल्याउनु पर्ने भयो है त पानी थपेर। यहाँ पर हेर्न सक्नुहुन्छ, यहाँनिर छन् है टोलीहरू चाहिँ। यस्तो छ साथीहरू, लडियो भने तल कहाँ पुगिन्छ, जङ्गल बाटो खराब छ, गाह्रो पो छ त। यहाँनिर यस्तो ठाउँबाट ल्याएको छ कि हामीले, हेर्न सक्नुहुन्छ गाइस, यस्तो डेन्जर गरी हामीले चाहिँ पानी ल्याउँछौँ। यस्तो मुनि पाइप यसको मुनिबाट छिराएको छौँ हामीले, यस्तै छ। यहाँनिर चाहिँ मुहान चाहिँ यो पाइपबाट चाहिँ यहाँनिरबाट ल्याएको छौँ हामीले। यस्तो छ हालत। के भएको रहेछ त्यहाँ पर? पानी चुइँदो रहेछ,
तल गएको देख्नु नि,
डह्रो पो जाँदो रहेछ त पानी त।
ठुलो भाइ चाहिँ माथि कहाँ गयो?
अब हामी यहाँ पनि बनाउँछौँ, अनि चाहिँ हामी बनाइसकेर लाग्छौँ पनि सायद सायद घरतिर। पानी कत्रो जान्छ हाम्रो कुलोमा, त्यो पनि देखाउँछु म एकछिनपछि, हेर्न सक्नुहुन्छ। पानी चाहिँ एकदमै डह्रै बनाउने हाम्रो प्लानमा आएको थियौँ, जे सक्सेस भइसक्यो। अब पानी चाहिँ डह्रै जान्छ आज। आज खेत चाहिँ ट्याप ट्याप भरिनै पऱ्यो यस पर गएर। माटो सार्ने काम भइरहेछ र यता टाल्ने काम भइरहेछ। म चाहिँ स्याउला ल्याउने काम भएको थियो, अहिले चाहिँ म भिडियो बनाउँदैछु। पर हुनुहुन्छ एकजना मान्छे चाहिँ, अनि टक्कसँगले सुपरभाइजर हुनुहुन्छ उहाँ चाहिँ। फाइनली हामीले चाहिँ पानी पनि बनाइसक्यौँ है। अब
अर्को झ्याम्पल हौ
चाहिँ हामी लाग्दैछौँ। यो झम्पल बोक है एकजनाले। पानी चाहिँ जोडिसक्यौँ है पाइपमा हामीले। अब चाहिँ हामी यहाँ पर कुलोमा बनाउँदै बनाउँदै गइन्छ।
पानी अब त्यो डह्रो गयो
पानी कत्रो गयो हेर्नु सक्नुहुन्छ है एकछिनपछि। पानी कत्रो छ त्यो पनि देखाउँला।
अब त्यहाँ लोड्यो
कत्रो आयो त पानी? ए हे, पानी त निकै ठुलो आएछ नि त अहिले त। ल है, हर्क सम्पाङले ल्याएको जत्रै पानी चाहिँ हामीले यहाँ ल्याउन सफल भयो आज चाहिँ।
कति पानी आयो।
जुन पानी चाहिँ हर्क सम्पाङज्यूले ल्याउनु भएको थियो धरानमा खाने पानी, हामीले पनि आज त्यत्रै पानी चाहिँ ल्याइसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदमै डह्रो झर्ने गरी ल्याइसक्यो।
ढ पो खोल्नु कि क्या हो?
अनि यहाँ एउटा खोला छ, यो खोलाको पनि मिसाएर चाहिँ हामी लान्छौँ है साथीहरू पानी।
तर यहाँ माथि काँडा माछा।
अब टाइम पनि बित्दै गयो, यस्तै हो। लगभग हामीलाई यहाँनिर काम गर्नलाई लगभग 2 घन्टा लाग्यो होला। ठिकै छ, अब जे होस् जसरी भए पनि गरिसक्यो। अब आउने आइयो, नआउने आएनन्, गुनासो छैन हामीमा है। जे भए पनि पानी बनाएर लग्यो, भिजाउनु चाहिँ सबैले नै पर्छ। अब जसले बनाएर लगे पनि त्यही त हो नि, समाजसेवी हुनु पर्यो मान्छे भएपछि।
जाउँ न।
यस्तै छ है साथीहरू, भ्लग हेर्दै गर्नु होला है।
पानी खोल न, कस्तो पानी आयो
अब यहाँनिर हामी यो पानी लगेको पनि म देखाउँछु। अब यहाँ पर कुलोमा चाहिँ कत्रो पानी गयो भन्ने हो। यहाँ खोलामा त अब यत्रो पानी निस्कि नै सक्यो, आइसक्यो। अब उता कुलो तेर्सोमा चाहिँ कत्रो गयो भन्ने हो। हामी चाहिँ अब महनमा चाहिँ पानी बनाइसक्यौँ, अनि त्यही भएर अहिले चाहिँ हामी कुलोतिर फर्क्यौँ, अब घरतिर पनि फर्क्यौँ। सँगसँगै अब कुलोमा पानी हेर्दै टक्कसँगले अब टालिएको कता कता टालिया छ, कता चुइँदैछ, यसो हल्का टाल्दै बनाउँदै हामी चाहिँ लाग्छौँ है। अरू चाहिँ तल पुगिसके, कोही पर कुनामा पानी त्यो महनमा टालिएको झिक्दैछन् है। अनि हामी चाहिँ अब यत्तिकै बिस्तारै लाग्यौँ, भ्लग हेर्दै गर्नु होला। त्यो कुलोमा कत्रो पानी गयो त्यो पनि देखाउँछु म, त्यो चाहिँ हामीले पनि देखेका छैन। अब त्यहाँ पुगेपछि देख्छौँ कत्रो पानी जाँदैछ, थाहा भइहाल्छ है त साथीहरू। भ्लग चाहिँ हेर्न नछुटाउनु होला है त, ल हेर्दै गर्नु होला। ल कुलोमा आइपुग्यो है, कुलोमा आइपुग्यो। पानी चाहिँ निकै डरै आएछ है। यत्रो पानीले चाहिँ हाम्रो गाउँमा चाहिँ जति भ्याउँछ क्या खेतमा, पानी चाहिँ निकै ठुलो आइपुगेछ है साथीहरू, हेर्न सक्नुहुन्छ। मैले पानी देखाउँछु भन्दै थिएँ, पानी पनि देखाएँ। पानी चाहिँ कुलोमा यत्रो आएछ। जे होस् हामीले आएर पानी पनि बनाएर लग्यौँ। अब हाम्रो चाहिँ खेतहरू बिजाइन्छ, तोरी सोरी के केहरू, अब प्याज लसुनदेखि लिएर है जम्मै रोपेको हुन्छ नि त गाउँघरमा, त्यो सब भिजाउनुलाई चाहिँ काम दिन्छ। त्यही हो साथीहरू, पानी पनि ल्याइयो र हामी चाहिँ अहिले फर्किँदैछौँ भन्नुपर्छ है। पानी पनि मैले हजुरहरूलाई देखाएँ। आज हामीले सोचे जस्तै पानी पनि ल्याउन सफल भइयो।
त्यहाँ पर टाल्नु छ है केटा एक ठाउँ।
अनि फेरि यस्तो भ्लगहरू आउनेछन्। आजको भ्लग के कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर फलो साथै सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको भ्लगलाई यहाँनिर एन्ड गर्न चाहेँ।
आज हामी पानी लाने कि तँ लाने?
हस् त, thank you for watching everyone, bye bye.